यो 1922 को हाम्रो दार्जिलिङ बजार रहेछ, हेर्नुहोस् त। अब हेर्नुहोस् न कति माया लाग्दो रहेछ। तर यो मैले ठाउँ बहुत हेरेँ, मैले दिउँसो पनि बहुत हेरेँ, तर मैले चिन्दै चिनिनँ, किनभने ठाउँ पनि मेन्सन गरेको थिएन। फेरि यस्तो फोटोहरू खोज्नु बहुत टाइम लाग्छ, भित्रभित्र पस्नु पर्यो, टाइम निकाल्नुपर्छ, कतिवटा कुराहरू भेट्दैन। तपाईँहरूलाई कसैलाई थाहा छ भने भन्नुहोस् ल यो। नमस्ते साथीहरू सबैमा, आज मैले तपाईँहरूलाई हाम्रो पुर्खाहरूको पुरानो पुरानो फोटोहरू लिएर आएको छु यो भिडियो मार्फत। तपाईँहरूले सदा झैँ यो भिडियोलाई पनि माया गरिदिनुहुन्छ भनेर आशा गरेको छु। अनि जो नयाँ हुनुहुन्छ युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस् सबैजनाले। तपाईँहरूको लागि एकदम प्यारो प्यारो हाम्रो पुरानो पुरानो पुर्खाहरूको फोटो लिएर आएको छु, हेर्दै जानुहोस्। सुरुमै मैले तपाईँलाई देखाएको छु यो हाम्रो दार्जिलिङ मार्केट रहेछ, हेर्नुहोस् न दार्जिलिङ बजार कति स्वच्छ कति निर्मल, हेर्नुहोस् न फोटो हेर्नुहोस् न कति माया लाग्दो बिचरा। म त माया लाग्छ हौ तर यस्तो देख्दाखेरि। हेर्नुहोस् न कति मजाले बसिरहेछ, हेर्नुहोस् त। यो फोटो चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माथिनिर 1942 तिरको रहेछ यो फोटो, हेर्नुहोस् त। त्यति बेलाको हाम्रो दार्जिलिङ बजार, दार्जिलिङ बजारहरू दुई तिनवटा फोटो छ, म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदैछु, हेर्दै जानुहोस् ल। यो तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त धेरै मन पर्यो यो फोटो। हाम्रो पुर्खाहरूले यति दुःख गरेर गएको छ है आफ्नो ठाउँमा। त्यो फोटोहरू देख्दा पनि एक प्रकारको मन भएर आउँछ यो फोटोहरू देख्दा। तपाईँहरूले हेर्दै जानुहोस्। यो देख्नुभयो, यो पनि हाम्रो दार्जिलिङ बजारै रहेछ, 1933 को रहेछ, हेर्नुहोस् त। यसरी लाग्थेछ हाम्रो बजारहरू। यो त अब यता साइडमा यो बिल्डिङहरू हेर्दाखेरि चाहिँ मलाई सुपर मार्केटको अगाडि जस्तो लाग्छ। मेरो फलोवर्सहरू अनि सब्सक्राइबरहरू चाहिँ धेरै सिनियर सिटिजन पनि हुनुहुन्छ, जो चाहिँ मलाई माया गर्नुहुन्छ। उहाँहरूले मलाई सजेसन दिनुहुन्छ, कमेन्टमा भन्नुहुन्छ भाइ यस्तो हो यस्तो हो भनेर। मलाई धेरै खुसी लाग्छ तपाईँहरूले गाइड गर्दाखेरि, किनभने कतिवटा कुरा म पनि मिस्टेक गरिपठाउँछु, किनभने मलाई पनि थाहा छैन, देखेको छुइनँ। अब यो फोटो विश्लेषण गरेर भन्नुपर्ने हुन्छ, कतिवटा कुराहरू मैले पनि भेट्दिनँ, त्यसले गर्दा मेरो पनि गल्ती हुन जान्छ। त्यति हो मेरो चाहिँ अब उद्देश्य, म आफ्नो ठाउँलाई माया गरेर सबैको सामने हाम्रो जति पनि गोर्खे सन्तानहरू छ, दार्जिलिङ, मिरिक, सिक्किम, खरसाङ जति पनि छ, हामी उहाँहरूसम्म पुर्याउने एउटा मेरो जमर्को खालि हो। अब यो दुनियाँहरू त हामीले देखेन नि त, त्यसले गर्दा अब कति गल्ती त हुन्छ। अब मैले यसो यो फोटो हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो, यो सुपर मार्केट हो जस्तो लाग्यो, किनभने अहिले पनि यस्तै यस्तै छ नि त हाम्रो सुपर मार्केट। बजार हेर्नुहोस् न, हाम्रो यो गाग्रीहरू हेर्नुहोस् त, मधुरो छ तर अब एकदमै माया लाग्दो छ। यस्तो मधुरो मधुरो फोटोहरू छ र पनि हामीलाई किन माया लागेको होला है पहिलाको फोटोहरू। सबैले माया गर्नुहुन्छ, जति पनि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ नि त्यो कमेन्टमै थाहा लाग्छ तपाईँहरूले कति माया गर्नुहुन्छ आफ्नो पुर्खालाई भनेर। अब यो बजारमा हाम्रो पनि कोही शाखा सन्तानहरू हुनुहुन्थ्यो होला नि है, हेर्नुहोस् न। तर अब के गर्नु, चिनिँदैन। त्यसले गर्दा म सबैलाई एकदमै मनदेखि सबैलाई हमेसा नमन गर्छु म। अब यो पनि हेर्नुभयो, अब यो हेर्नुहोस् न 1933कै रहेछ यो। यस्तो चाहिँ साह्रो मनपर्छ मलाई, हेर्नुहोस् त, थुम्चे बोकेर गएको नानीले, सानो नानीले पनि थुम्चे बोकिरहेछ, हेर्नुहोस् न। मलाई चाहिँ पहिला हाम्रो पुर्खाहरूको चाहिँ एउटा आदत चाहिँ साह्रै भन्दा पनि साह्रै मन पर्यो। हुनु त अब म अब एउटा अब हामी त के मन पराएको हाम्रो के अधिकार छ र है, र पनि अब यसो हेर्दाखेरि चाहिँ मलाई मनमा लागेको कुरा चाहिँ हरेक हाम्रो जति पनि पुर्खाहरू हुनुहुन्छ नि, हेर्नुहोस् न, सबैजनाले मुजेत्रो ओढेर चाहिँ बजारहरू गर्नुहुन्थेछ, इभन कामहरू गर्दा पनि मुजेत्रो ओढेरै गर्नुहुन्थेछ, हेर्नुहोस् त। त्यति बेला थिएछ हौ रेस्पेक्ट, इज्जत भन्ने चाहिँ आफूभन्दा ठुलोलाई कसरी गर्नुपर्ने, त्यस्तो कुराहरू चाहिँ थिएछ त्यति बेला। सबै खाली खुट्टै छ हाम्रो पुर्खाहरू, तर अब माथि टाउकोमा मुजेत्रो चाहिँ ओढेकै छ, हेर्नुहोस् न। यस्तो माया लाग्दो फोटो छ। यो गाग्रीहरू हेर्नुहोस्, यहाँ डल्ले भाँडाहरू हेर्नुहोस्, थुम्चेहरू हेर्नुहोस्। यो फोटो चाहिँ मैले यसो हेरेको, हाम्रो यो कल्याण मेडिकल छ अहिले जो दार्जिलिङमा, त्यो कल्याण मेडिकलको सिँढी देखिरहेको छ, हेर्नुहोस् न यहाँनिर देख्नुभयो होला तपाईँहरूले, कल्याण मेडिकलको सिँढी यो लेफ्ट साइडमा माथिनिर।
यो चाहिँ 100% कल्याण मेडिकलै हो। अब अहिले हाम्रो जहाँनिर गाडी हामी जोरबङ्गला जाँदा गाडी चढ्छौँ अनि त्यहाँ ट्राफिक पनि छ, त्यहाँनिर पो लाग्थेछ बजार त हेर्नुहोस् न पहिला त, किनभने कल्याण मेडिकलको अगाडिपट्टि लागेको छ नि त हो। अब अहिले त त्यहाँनिर ट्राफिक छ। यति चाहिँ मलाई क्लियर भयो। तपाईँहरूले पनि चिन्यो भने तपाईँहरूकोमा पनि अब नलेजहरू त धेरै छ, तपाईँहरूले पनि बताउनुहोस् है। यो 1922 को हाम्रो दार्जिलिङ बजार रहेछ, हेर्नुहोस् त। अब हेर्नुहोस् न कति माया लाग्दो रहेछ। तर यो मैले ठाउँ बहुत हेरेँ, मैले दिउँसो पनि बहुत हेरेँ, तर मैले चिन्दै चिनिनँ, किनभने ठाउँ पनि मेन्सन गरेको थिएन। फेरि यस्तो फोटोहरू खोज्नु बहुत टाइम लाग्छ, भित्रभित्र पस्नु पर्यो, टाइम निकाल्नुपर्छ, कतिवटा कुराहरू भेट्दैन। तपाईँहरूलाई कसैलाई थाहा छ भने भन्नुहोस् ल। यो ओह्रालो गएको बाटो त खोइ कता कता आउनु चाहिँ मनमा अब दिमागमा चाहिँ आउँछ, तर यहाँ हो भनेर एकदम एक्ज्याक्ट चाहिँ भन्नु सकिनँ मैले। हजुरहरू कसैलाई थाहा छ भने भन्नुहोस् ल भिडियो हेरेर। यो फोटो चाहिँ मलाई एक प्रकारको अचम्म लाग्यो, किनभने नि पहिला हाम्रो हेर्नुहोस् न, रिक्रुटिङ अफ लेबर दार्जिलिङ 1924 भनिरहेछ। यो चाहिँ वेबसाइटमै फोटोमै लेखेको थियो। अब लेबरको लागि पनि हेर्नुहोस् न रिक्रुटिङ हुन्थेछ त्यति बेला। कामको महामारी त पहिलादेखि नै थिएछ हाम्रो दार्जिलिङमा। अब लेबर काम गर्नुलाई त हेर्नुहोस् त यसरी रिक्रुटिङमा भर्ती गर्नु पर्थेछ मान्छे। यो कुन ठाउँ होला, कहाँ होला? हाम्रो कतिजना सरहरू हुनुहुन्छ जसले मलाई गाइड गर्नुभएको छ, यस्तो हो नानी, यस्तो हो नानी भन्दै, उहाँहरूलाई थाहा छ होला यो, तपाईँहरूले भन्नुहोस् ल, तपाईँहरूलाई कसैलाई थाहा छ भने। यो पनि हाम्रो दार्जिलिङ बजारै हो। यहाँ मुनि लेखिरहेको छ हेर्नुहोस्, दार्जिलिङ बजार सन्डे भनेर लेखिरहेको छ, सन्डे मर्निङ भनेर। आइतबारको हाम्रो बजार चाहिँ यस्तो थिएछ हेर्नुहोस् न। यो पनि मैले ठाउँ चिनिनँ, तपाईँहरूले चिन्यो भने यो पनि भन्नुहोस्। अब यसरी हामीले ठाउँ चिन्यो भने चाहिँ ए यहाँ हो रहेछ भन्ने एउटा मनमा अब एउटा सन्तुष्टि हुन्छ नि त। सबै कुरो हरेक कुरो अब हेर्नुहोस् न, त्यति बेला त सब जमिनतिरै हुन्थेछ बजार। अब लाग्दाखेरि हरेक चिज सब्जीहरू जमिनतिरै हुन्थेछ हरेक चिज। यो कहाँनिर हो हेर्नुहोस् न। मैले मिरिकको फोटोहरू, पुरानो फोटो मिरिकको बहुत खोजिसकेँ, पाएको छुइनँ। हजुरहरूले कसैले पनि अब त्यस्तो आइडिया छ या कहीँ कुनै वेबसाइटमा पाउँछ मिरिकको पुरानो फोटोहरू भनेपछि मलाई यसो आइडिया दिनुहोस्। म फेरि डाउनलोडहरू गरेर एडिट गरेर भिडियो बनाउँछु तपाईँहरूको लागि। तपाईँहरूलाई कसैलाई थाहा छ भने मिरिकको पुरानो फोटोहरू मलाई बताउनुहोस् ल। यो चाहिँ हाम्रो माथि दार्जिलिङ आर्मी क्याम्प छ, जहाँ माथि हामी जिआरडी जलपहाड भन्छौँ, त्यो एरिया रहेछ हेर्नुहोस् न। अब मैले हेर्नुहोस् सर्भिसको दौरानमा कति साल त्यहाँ बसेँ है, र पनि मैले जमिन यो ठाउँ ठिम्याउनै सकिनँ, कहाँ हो चिन्नै सकिनँ, किनभने अहिले पुरा डिफ्रेन्ट भएको छ नि त। अब म कति साल बसेँ होइन जलपहाडमा, ड्युटी गरेँ, अब त्यहीँ अब कुदी, अब त्यहीँ अब नोकरी गराइ भयो कति साल, र पनि मैले चिनिनँ हौ यो कहाँ हो। डाँडा काँडा यसो हेर्दाखेरि त माथि जिआरडी हो जस्तो लाग्छ, फेरि यो माथिको डाँडा छ जो यो ब्रिगेड क्यान्टिनहरू हो जस्तो पनि लाग्छ, चिन्नै सकिनँ मैले। अब यो फोटो जति पनि छ, अब जति पनि हामीले नचिनेको हजुरहरूले यो फोटो हेर्दाखेरि चिन्नुभयो भने तपाईँहरूले यसो कमेन्टमा भनिदिनुहोस्, हामीलाई पनि थाहा हुन्छ। यो पनि हेर्नुहोस् सन्डे बजार रहेछ, दार्जिलिङ मार्केट अन सन्डे भनेर लेखिरहेछ, अनि माथि चाहिँ सन्डे बजार दार्जिलिङ भनेर यो चाहिँ मैले लेखेको हो। यो पनि अब पहिला पुरानो ज्यादा भएर होला है, ठाउँहरू हामीले चिन्नै सकेनौँ। मैले हजुरहरूलाई यति पुरानो पुरानो फोटोहरू निकालेर यति दुःख गरेर निकाल्छु ताकि हाम्रो सबै गोर्खे हाम्रो दाजुभाइ आमा बाबा शाखा सन्तानहरूलाई थाहा होस् भनेर। तपाईँहरूले चाहिँ अब यो भिडियोलाई सेयर गरिदिनुहोस् है साथीभाइमा, आफन्तमा, आफ्नो नानीहरूलाई पनि बताउनु जरुरी छ। तपाईँहरूले जति सपोर्ट दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो पनि हेर्नुहोस्, यो चाहिँ हाम्रो माथि टाइगर हिलबाट खिचेको फोटो रहेछ। यहाँनिर हेर्नुहोस् त लेखिरहेछ, जो हाम्रो माउन्ट एभरेस्ट छ त्यो माउन्ट एभरेस्टको फोटो चाहिँ टाइगर हिलबाट लिएको रहेछ।
Mount Everest from Tiger Hill भनेर लेखिरहेछ। अनि यो 1927, 1927 सालको रहेछ। हेर्नुहोस् न कति साल भइसक्यो अहिले, 95-96 साल भएछ, त्यति पुरानो फोटो हो यो। हेर्नुहोस् त कति राम्रो राम्रो फोटो छ है साथीहरू। हाम्रो पुर्खाहरूले कति काम गरेर कति दुःख गरेर जानुभयो होला योबाट। दार्जिलिङ भ्यू फ्रम, यो पनि चिनिनँ मैले, तपाईँहरूले हेर्नुहोस् कति सुन्दर सुन्दर फोटोहरू छ हौ हाम्रो। यस्तो फोटोहरू त मैले अहिलेसम्म युट्युबमा कसैले पनि देखाएको देखेको थिइनँ, त्यसले गर्दा पनि मैले यो कदम चालेको हो। युट्युबमा धेरै फोटोहरू चाहिँ देख्छौँ हामी, भिडियोहरू पनि देख्छौँ, तर अब एकदमै एडिटिङ गरेर एकदमै अब स्पिडमा हुन्छ, त्यो पनि गानाहरूसँग हुन्छ। त्यसले गर्दा म चाहिँ गानाहरू पनि युज गर्दिनँ। प्रायः कतिजना सरहरूले मलाई भन्नुहुन्छ, भाइ तिमी चाहिँ अर्ग्यानिक ब्लगर हो भनेर, त्यसले गर्दा भन्नुभएको होला। म चाहिँ अब म्युजिकहरू केही हाल्दिनँ, अब ब्याकग्राउन्ड साउन्डहरू केही हाल्दिनँ। अब हाल्नु त सक्छु, डाउनलोड भइहाल्छ युट्युबबाट, कपिराइट पनि आउँदैन, र पनि म चाहिँ हाल्नु चाहदिनँ, किनभने अब यो हाम्रो यस्तो पुर्खाहरूको हाम्रो चिनारी छ, पुर्खाहरूको फोटोमा हामीले कस्तो म्युजिक चाहिँ हाल्नु है। हेर्दै जानुहोस् है, यो फोटोहरू चिन्नुहुन्छ भने तपाईँहरूले भनिदिनुहोस्। यो हेर्नुहोस् न कति रमाइलो छ, अब कति मजाको रमाइलो हुन्थ्यो होला है, हप्ताभरि काम गरेर दुःख गरेर यसरी सन्डे चाहिँ मजाले बजार लाग्थेछ। यो साइडमा यो देखिरहेछ, यो चाहिँ रोटीपिङ रहेछ, हेर्नुहोस् न पहिलाको। यस्तो रमाइलो हुँदैछ हाम्रो दार्जिलिङ। 1920 को रहेछ यो, यहाँ माथि लेखिरहेछ 1920। अनि यो चाहिँ हाम्रो दार्जिलिङ भारत माउन्ट एभरेस्ट फर्कने क्रममा यो चाहिँ अब हाम्रो जो कामदार हुनुहुन्थ्यो, काम गर्नेहरू हाम्रो जो पुर्खाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब जब माउन्ट एभरेस्ट फर्किने क्रममा चाहिँ खिच्नु भएको फोटो रहेछ। हेर्नुहोस् न कति माया लाग्दो भएर बसेको हो, हेट टेरिकार। भाँडाहरू हेर्नुहोस् न, भाँडाकुँडाहरू बहुत दुःख गरेर जानुभएछ हौ हाम्रो पुर्खाहरूले, दुःख लाग्छ देख्दाखेरि। सबैले दुःख गर्नुहुँदैछ त्यति बेला, हरेक हाम्रो जति पनि पुर्खाहरू छ, कुनै पनि जातको होस्, मैले बहुत हेरेँ, मैले कति भेट्छु के फोटोहरू, तर अब त्यसमा तामाङ, राई, लिम्बू त्यस्तोहरू, अब लेप्चा, बुद्धिस्ट अब त्यस्तो भनेर लेखेको हुन्छ। त अब त्यस्तो फोटो चाहिँ मलाई हाल्नु मन लाग्दैन, किनभने अब मान्छेको मनमा ठ्याक्कै लाग्छ कसैलाई। त्यसले गर्दा चाहिँ म चाहिँ यस्तो कम्बाइन फोटो, हामी सबै एक हो भन्ने हिसाबले सोच्छु म चाहिँ। त्यसले गर्दा यस्तो फोटोहरू म त हाल्छु म चाहिँ। कति माया लाग्दो है, हेर्नुहोस् न, सबै माया लाग्दो, कति चाहिँ थाकेको होला बिचराहरू। यस्तो छ साथीहरू, अब हाम्रो पुर्खाहरू जस्तो भए पनि आफ्नो हो, माया लाग्छ। यो चाहिँ मलाई यस्तो लाग्यो कि अब अहिले चाहिँ म अब यसरी बोल्दै जाँदा चाहिँ मनमा के हुँदो रहेछ भने नि, म त्यही जमानामा पुगेँ जस्तो हुँदो रहेछ कि जब म फोटो हेरेर यसरी बोल्छु। तपाईँहरूले अब यो भिडियो हेरेर त मलाई आँखाबाट आँसु आयो, मेरो पुरा मन रुयो, पुर्खाहरू देखेर भन्नुहुन्छ। अब मैले झन् यसरी हेर्नुहोस् त, फोटो हेरेर फोटोको अब विश्लेषण गर्नुपर्छ हरेक चिजको, कस्तो हुन्छ, मलाई पनि एकदमै माया लागेर आउँछ नि। यो थुम्चेहरू हेर्नुहोस् न हौ, यो त हामीले सानोमा देखेको, अहिले त कहाँ हरायो हरायो, थुम्चेहरू पनि छैन। यो सब हुनुपर्ने हाम्रोमा फुर्लुङ भन्थ्यो पहिला, थुम्चे भन्थ्यो, त्यस्तो पुरानो चिजहरू हामीले अहिले हाम्रो जो गोर्खे हाट लाग्छ त्यतातिर ल्यायो भने राम्रो हुन्छ। दार्जिलिङ बजार हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई मन पर्दै होला भन्ने आश छ, हेर्दै जानुहोस्। अब हेर्नुहोस् न यो कहाँको होला, यो कुन ठाउँ होला यो। यस्तो हेर्दा यो चाहिँ ओरेन्ट उकालो जस्तो लाग्छ है, अब तर अब खै चिनिँदैन कहाँको हो, ओरेन्ट उकालोको हो जस्तो लाग्छ ठाउँ हेर्दा। मैले हमेसा भन्छु, हेर्नुहोस् न मुजेत्रो ओढेको हेर्नुहोस् न। इभन हाम्रो नानी त्यति बेला जो हाम्रो पुर्खै हो, तर अब त्यति बेला जो नानी हुनुहुन्थ्यो उनीहरूले पनि ओढ्नुहुन्थेछ हौ यस्तो मुजेत्रोहरू त। हेर्नुहोस् त, यो चाहिँ मैले एउटा फोटो एकदम नयाँ भेटेको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो खरसाङ हेर्नुहोस् न, यस्तो थिएछ पहिला खरसाङ। खरसाङको त रूपरङै अहिले त चेन्ज भएको त चिन्नै सक्दैन है।
अब यो चाहिँ रोड छ, रोडबाट सट्टै यहाँनिर आएर यो खरसाङ बजार चाहिँ यो रहेछ। तर अब यो पछाडि यो एउटा स्कुल जस्तो देख्दैछ, यो के होला तपाईँहरूले त चिन्नुहुन्छ होला, भन्नुहोस् है हामीलाई। यो माथिको वाइट वाइट देख्दैछ नि, देख्नुभयो होला। खरसाङ बजार हेर्नुहोस् न हौ, कति माया लाग्दो। यस्तो यस्तो फोटोहरू हजुरहरूको लागि लिएर आउँछु। सबैभन्दा मन परेको फोटो चाहिँ यो हो मलाई। हेर्नुहोस् त, यो सिंहमारी साइडमा हाम्रो दार्जिलिङको त्यति बेला हेर्नुहोस् त घरहरू कम्ती थिएछ। चुनिन्दा घरहरू जो अङ्ग्रेजहरू बस्नुहुन्थ्यो तिनीहरूकै होला यो घरहरू है। मजाको थिएछ नि हौ दार्जिलिङ त पहिला त, हेर्नुहोस् न हौ, हेर्नुहोस् त कति मजाको थिएछ। ह्याप्पी भ्याली टी गार्डन हेर्नुहोस्, त्यति बेला त टी गार्डन पनि थिएन कि क्या हो, यो त टी गार्डन जस्तो पनि देख्छ, देख्नु चाहिँ छैन, घरहरू थिएन रहेछ हेर्नुहोस् न। अब अहिलेसँग यो कम्पेयर गर्नुहोस् त तपाईँहरूले, यो हाम्रो दार्जिलिङ यहाँ लेखिरहेछ तल, के लेखेको छ यो? ए यो चाहिँ यो हाम्रो होटल एउटा जो माउन्ट एभरेस्ट भन्ने होटलबाट चाहिँ खिचेको फोटो रहेछ यो। हेर्नुहोस् न कति राम्रो निक्लेको है। अनि यो लास्टको फोटो चाहिँ यो हो हाम्रो सिङचेल, जो हाम्रो माथि धाप छ पानीको, त्यो रहेछ 1950को सिङचेल लेक छ हाम्रो जो टाइगर हिलमा, जो चाहिँ हामी सारा त्यहाँ जलपहाड वरिपरिको पानी अब जति पनि पानी खान्छ हामी दार्जिलिङवासीहरूले, त्यति बेला त यस्तो दामी थिएछ। हेर्नुहोस् न सिङचेल धाप त, हेर्नुहोस् न कति पानी थिएछ त्यति बेला त, पानीहरू पनि पुरा हुन्थेछ। हेर्नुहोस् त दार्जिलिङमा पानी चाहिँ पहिल्यैदेखि दुःख छ, दुःखै हो, र पनि अब त्यति बेला चाहिँ धाप सुकेको थिएन रहेछ। हेर्नुहोस् न कति पानी छ, हेर्नुहोस् त कस्तो माया लाग्छ म त्यो फोटोहरू देख्दाखेरि साथीहरू। यो मैले धेरै सङ्कलन गरेर आज दिनभरि टाइम लगाएर निकालेको फोटोहरू हो। हजुरहरूलाई मन पऱ्यो भने हजुरहरूले साथीहरूसँग सेयर गरिदिनुहोस्। अनि जो नयाँ हुनुहुन्छ आउँदो दिनहरूमा पनि यस्तो भिडियोहरू म धेरै हाल्ने कोसिस गर्नेछु। तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, फलो गर्नुहोस् है सबैजनाले। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।